बुद्धिकर्ण रायको चिहान नै आजको बुढा सुब्बा हो है।
साथीहरू, हामी बुढा सुब्बामा छौँ, धरान। यहाँ चाहिँ पुरा ठुला ठुला घन्टीहरू चढाइन्छ। कति मान्छेहरूले डोनेसन गरे। यो चाहिँ बुढा सुब्बा, यो वास्तवमा बुढा सुब्बा भनेर चाहिँ यो इतिहासमा भनेको पाइन्छ। यो चाहिँ बुद्धिकर्ण रायको चिहान हो। बुद्धिकर्ण रायलाई विक्रम सम्वत 1831 पछाडि पृथ्वीनारायणको कब्जा भइसकेपछि हत्या गरिएको थियो। भागेर इन्डियामा पुगेको मान्छेलाई यहाँ चाहिँ तिलङ्गाहरू ल्याएर यहाँ चाहिँ छाला काटेर 3 दिन राखेर मारिएको, रुखमा बाँधेर। यस्तो खालको इतिहास छ। र यहाँ पुरै यहाँ जति पनि यहाँ ध्वजा सजादेखि धागो डोरी के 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 चढाउने काम सब यो चाहिँ हिन्दूकरणमा गएको छ। र फेरि चाहिँ घन्टी बजाउने, त्रिशुल बोक्ने सबै बुढा सुब्बा एउटा मङ्गोलाइट, मङ्गोलको छोरा र यो देशको नेपालको मूलवासी हिन्दूहरूको ठाउँमा हिन्दूकृत भएको छ। र यहाँ चाहिँ यो सबै इन्डियालाई चाहिँ यहाँदेखि यो नेपालको मठ मन्दिर यस्ता आस्थाको केन्द्रहरूमा यो खालको यो बिक्री गर्नको लागि इन्डियालाई सजिलो भएको छ। इन्डियादेखि सबै ल्याएर चाहिँ यहाँ यसरी चढाउने काम, जुन यो पशुपति के अरे बुढा सुब्बा जहाँ चाहिँ मगर पुजारी राखिएको छ यहाँ मगर पुजारी। र पृथ्वीनारायणले यो हाङलाबुङलाई, हाङलाबुङ दरबारमाथि छ र हाङलाबुङलाई यसरी कब्जा गरिसकेपछि चाहिँ त्यहाँको गोर्खा सेनाहरू चाहिँ गुरुङ मगर थियो। उसैको अब मगरलाई चाहिँ यहाँ पुजारी राखेर यहाँ चाहिँ काटमार पुरै हुन्छ। यहाँ कुखुरादेखि सुँगुरहरू के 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 काटमार, त्यसको टाउको चाहिँ खाने मगर पुजारी रहेछ। पैसा हालेर टाउको खाने मगर पुजारी, तिलङ्गाको मान्छेहरू, गोर्खा सेनाको मान्छे हो। र यो कुरा चाहिँ यहाँ धेरै मान्छेलाई थाहा छैन। र यो चाहिँ बुढा सुब्बा नभएर बुढा सुब्बा चाहिँ अब भएको वास्तवमा त्यो पूजा गरे बुद्धिकर्ण रायलाई हत्या गरेर मारिसकेपछि रुखमा झुन्डेर छाला काटेर नि मारेपछि उसलाई गाडेको चिहान चाहिँ यो त्यसरी भयो भने जुन यहाँ चाहिँ अब एउटा अर्को किंवदन्ती के छ भने यहाँ चाहिँ लिम्बूहरूको पुर्खाले चाहिँ तीर धनु चाहिँ गाडेको माटोमा अनि अल्पिएको भन्ने र यहाँ त्यो तीर धनुदेखि उम्रेको बाँसको टुप्पा हुँदैन भनेर अब भनेको पनि यहाँ किंवदन्तीहरू। यो टुप्पा बिनाको बाँस यही हो साथीहरू। यसको देख्नुभयो टुप्पा छैन, टुप्पा बिनाको यहाँ बाँस छैन। टुप्पा बिनाको बाँस पुरा यहाँ हुन्छ र यसको वरिपरि यसरी लगाइएको छ विभिन्न तामझाम हिन्दूकरणको तामझाम घन्टी बजाउनेदेखि यस्ता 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 होइन। र त्यस्तो खालको एउटा किंवदन्तीहरू थियो। र टुप्पा हुँदैन त्यहाँको बाँसको भन्ने बाँसैको टुप्पा आउँछ है म यो चाहिँ यहाँ त साथीहरू। र बुढा सुब्बाको वास्तविकता त्यो हो। बुद्धिकर्ण रायलाई भारत हुँदै उता गइसकेकोलाई पनि यहाँ भागे अथिङहाङ भागेर चाइनातिर तिब्बत पुगेथे र यहाँ सम्पूर्ण हमला भइसकेपछि र बुद्धिकर्ण नै भागेर गएको थियो। बिहार हुँदै उहाँ चाहिँ भुटानसम्म खेदाएर चाहिँ तिलङ्गा भनिन्थ्यो होइन, गोर्खा सेनाले समाएर ल्याएर चाहिँ डाकाको शैलीमा ल्याएर अनि यहाँ चाहिँ मारिएको, रुखमा पुरा बाँधेर 3 दिनसम्म छाला काटेपछि चाहिँ बिजोकले मारिएको बुद्धिकर्ण, उसको चिहान गाडी नै आज बुढा सुब्बा। त्यस पछाडि उसको नाममा चाहिँ यहाँको रिथाने मूलवासी मङ्गोलहरूले चाहिँ पूजा गरेर बुढा सुबा भनेर चाहिँ अब बनाइएको थियो भने पछाडि त्यो नै अपभ्रंश भएर बुढा सुब्बा हुनुभएको छ है। र बुढा सुब्बाको चिहान भएको ठाउँ चाहिँ यही हो। विशाल काटमार गरिन्छ यहाँ। र यहाँको बाँसको टुप्पा हुँदैन भन्ने चाहिँ अब यही हो बाँसहरू है। सम्पूर्ण साथीहरूले बुझ्नु परेको। जय मगर, जय मूलवासी। बुढा सुब्बा, बुढा सुब्बादेखि यो बुढा सुब्बा भएको साथी।